नमस्कार, फटाफट न्युजको प्रस्तुति कार्यक्रम इलेक्सन टकमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। इलेक्सन टक हरेक हप्ता ठिक यसै समय र यसै बारमा तपाईँ समक्ष प्रस्तुत हुने गर्छ। हामी विशेष गरेर इलेक्सन टकमा आउने गर्दा नामसँग ठ्याक्कै जोडिएको, ठ्याक्कै त्यसलाई अर्थ राख्ने प्रस्तुति हामी गर्ने गर्छौँ। यानि कि आसन्न निर्वाचन 2082 फागुन 21 गतेको पेरिफेरीमा रहेर हामी अतिथिहरूसँग अनि उम्मेदवारहरूसँग र त्यस्तै गरेर अनि विशेष कुराकानी गर्दा पनि इलेक्सनलाई आधार मानेर इलेक्सनकै पेरिफेरीमा रहेर कुराकानी गर्ने गर्छौँ। त्यस्तै आज पनि हामी त्यसै पेरिफेरीमा रहेर कुराकानी गर्नको लागि हामीसँग एकजना उहाँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन परिचालन कमिटीका सदस्य एवं नेपाली काङ्ग्रेसका युवा नेता, भविष्यका यो देशको धरोहर, साथै लोकतान्त्रिक गैर सरकारी संस्थाका त्यो सङ्घभित्र रहेको महासङ्घको अध्यक्ष डिल्लीराम गिरि हामीसँग हुनुहुन्छ। उहाँसँग इलेक्सनकै पेरिफेरीमा रहेर कुराकानी गर्नको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। डिल्लीरामजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ,
निकै सरगर्मी बढिया छ। फागुन 4 आउन बाँकी नै छ, तर माघ 4 माघ 6 गतेदेखि नै निकै सुरु भएको, अहिले नै सकिएला कि चुनाव प्रचार प्रसारको कार्यक्रम जस्तो भएर चाहिँ घर गाउँमा चुनाव प्रचार भइरहेको छ, चुनाव लागिरहेको छ। जनता समक्ष तपाईँहरू पुगिसक्नु भएको छ, के पाउनु भएको छ?
धन्यवाद। एकदमै ठिक कुरा गर्नुभयो। अब स्वाभाविक रूपमा कुनै पनि देशको लागि लोकतान्त्रिक व्यवस्थामा, बहुदलीय व्यवस्थामा चाहिँ निर्वाचन भनेको राजनीतिक दलका लागि, व्यवस्थाका लागि त्यो अत्यन्त एउटा उत्सवको विषय हो, त्यो खुसीको विषय हो। यदि पोजिटिभ ढङ्गले हेर्ने हो भने होइन, यदि चाहिँ कहिलेकाहीँ अप्राकृतिक ढङ्गबाट निर्वाचनहरू भए अथवा यस्ता किसिमका कुराहरू भयो भने त्यो देशका लागि कहिलेकाहीँ चाहिँ समस्याको विषय बन्न सक्छ। तर अहिले हाम्रो मुलुकको विद्यमान अवस्था, जुन ढङ्गबाट हाम्रो संसद विघटन भयो, जुन ढङ्गबाट नयाँ सरकार आयो, जुन ढङ्गबाट व्यवस्थामा जुन तुषारापात लाग्यो यो लोकतान्त्रिक व्यवस्थामा, र यो अहिले आएको नयाँ चाहिँ परिस्थिति र परिवर्तनले जुन खालको मुलुकमा अहिले गम्भीर अवस्था आएको छ, त्यो अवस्थामा यो नयाँ सरकारले जुन निर्वाचन अहिले घोषणा गरेर देशभरि निर्वाचन गर्ने अभियानमा सरकार जुटेको छ, निर्वाचन आयोग जुटेको छ, सबै दलहरू निर्वाचनको तयारीमा व्यस्त भएका छन् र यही व्यवस्थालाई स्वीकार्दै र निर्वाचन मार्फतै जनताको सुख शान्ति समृद्धि र डिरल भएको संविधान र कानुन र ऐनलाई फेरि ट्र्याकमा ल्याउनलाई योभन्दा अर्को उत्तम विकल्प नभएको कारणले नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले यसलाई सहर्ष स्वीकारेर निर्वाचन प्रक्रिया मार्फत नेपाली कांग्रेस पार्टी बहुमतमा गएर फेरि सरकारको नेतृत्व गरेर डिरेल भएका संविधानका त्रुटिहरूलाई सच्याएर देशलाई फेरि गति दिनका निम्ति कांग्रेस पार्टी चुनावको मैदानमा आएको छ र हामी गम्भीरतापूर्वक जनताका बीचमा उत्साहका साथ, जोसका साथ, जाँगरका साथ सिङ्गो पार्टीको भातृ संस्था, शुभेच्छुक संस्था र काङ्ग्रेसका शुभचिन्तकहरू हामी यो अभियानमा देशव्यापी रूपमा लागिरहेका छौँ र जनताबाट र चाहिँ पुरानो पार्टी, लोकतान्त्रिक पार्टी र चाहिँ फेरि सुधारिएको पार्टी र अहिले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आइसकेको पार्टी भएको नाताले जनताबाट पोजिटिभ रेस्पोन्स पाइएको छ, माया पाइएको छ र जनताहरू चाहिँ आशावादी भएका छन् कि आगामी निर्वाचनमा नेपाली कांग्रेस पार्टीलाई मत दिएर कहिले चाहिँ 21 गते आउँछ र चाहिँ भोट हालौँ भनेर पर्खिरहेको हामीले महसुस गरेका छौँ। यसमा हामी लागिरहेका छौँ।
जनताले त महसुस गरिरहेका छन्। मिसन 84 हुँदा हुँदै ठ्याक्कै मिसन 82 भयो है।
भयो। अब यो यस्तै हो। यो अब चाहिँ के रहेछ भने नेपालमा धेरै पटक मध्यवादी निर्वाचनका प्रक्रियाहरू भए। 51मा मध्यवर्ती निर्वाचन भयो, बिचमा धेरै मध्यवर्ती निर्वाचनका लागि घोषणा भए, सुप्रिम कोर्टले ती घोषणाहरूलाई चाहिँ नि इम्प्लिमेन्ट हुने अवस्था संविधान र कानुनलाई टेकेर कतिपय ठाउँमा चाहिँ रोकेका अवस्था पनि छन्। तर अहिले चाहिँ अब जेनजी आन्दोलनको नाममा जुन खालको 23 गते एउटा घटना घट्यो, धेरै बालबालिकाहरूले शहीद मतलब चाहिँ शहादत प्राप्त गर्नु पर्यो, अनफर्चुनेटली चाहिँ नि नहुनुपर्ने घटना मुलुकमा गयो जुन कल्पना पनि गर्न सकिन्न। म ती तपाईँ मार्फत त्यो घटनाबाट हुनुभएका सबै शहीदहरूलाई म सम्झिन चाहन्छु, उहाँलाई म श्रद्धाञ्जली पनि दिन चाहन्छु। अपाङ्ग घाइतेहरूलाई म सम्झिन चाहन्छु, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो मुलुकको परिवर्तनका लागि लडेका जुनसुकै अवस्थामा 46 सालमा होस्, 62 63मा होस्, साथै जुनसुकै बेलामा 7 सालको क्रान्तिदेखि अहिलेसम्म शहादत प्राप्त गर्नुहुने लोकतन्त्र, मुलुकको प्रजातन्त्र र समृद्धिका लागि चाहिँ लडेका सबै शहीदहरूलाई सम्झेर हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न म चाहन्छु। र तपाईँले भने जस्तो चाहिँ नि 84मा हुनुपर्ने चुनाव चाहिँ अहिले 82मा चुनाव आएको छ। यो एउटा इतिहासको घटनाक्रमले आएको हो र 24 गते जुन घटना घट्यो, नघट्नुपर्ने घटना घट्यो, यसको कुनै शब्दले चाहिँ मैले तपाईँको चाहिँ यसलाई बयान गर्न सक्दैन, मैले मसँग शब्द पनि छैन। त्यो खालको एउटा मुलुकमा गम्भीर अवस्था आयो र हजुरले भने जस्तै 84मा नियमित प्रक्रियामा हुनुपर्ने चुनाव नियमित प्रक्रियामा चाहिँ गएर अनि निर्वाचनमा आएका मान्यहरूबाट चाहिँ सत्ता परिवर्तन हुनुपर्ने अथवा त्यही पार्टीले जित्यो भने सत्तामा भएका पार्टीले जित्यो भने यो प्रक्रिया हो, तर विधिवत रूपमा यो हुन सकेन। र वास्तवमा अहिले एउटा चाहिँ काङ्ग्रेस पार्टी जस्तो चाहिँ एउटा मैले अघि नै भने लोकतान्त्रिक पार्टी, बहुदलीय व्यवस्थाको सबैभन्दा पुरानो पार्टी, सबै दललाई पनि नेतृत्व गर्ने पार्टी, यो बाटोमा ल्याउन पहल गर्ने पार्टी भएको नाताले अब विकल्पको रूपमा के गर्ने त भन्दाखेरि चाहिँ यसलाई स्वीकार्नु बाहेक अर्को उपाय नभएको कारणले गर्दाखेरि चाहिँ र यो विधिबाट गइएन भने झन् मुलुक चाहिँ भासमा जाने, खाडलमा जाने र देश झन् ठुलो जोखिममा जाने भएको हुनाले एउटा जिम्मेवार पार्टी भएको नाताले त्यसलाई स्वीकारेर जानुपर्छ भन्ने विश्वासका साथ र पार्टीभित्रको पनि आमूल परिवर्तन, नयाँ परिस्थिति र नयाँ नेतृत्वका साथ हामी मैदानमा आएका छौँ। नहुनुपर्ने तपाईँले भने जस्तो कुरो त्यो भएको छ, तर अब स्वीकार्नु बाहेक अर्को विकल्प पनि छैन।
डिल्लीराम गिरि जस्तो एउटा व्यक्तित्वसँग आज म पहिलोचोटि तपाईँसँग, योभन्दा अगाडि पनि तपाईँसँग परिचय थिएन र भेटघाट पनि थिएन, आज कुराकानी गरिरहेको छु। तपाईँको विगतका केही क्लिप्सहरू हेर्दाखेरि तपाईँसँग बसेर कुराकानी गर्न धेरै नै मन थियो, अब समय छैन होइन, अरू धेरै विषयमा कुराकानी गर्नु थियो। अब जस्तै अब 23-24का कुराहरू निकालिहाल्नु भएको छ होइन, अब देशकाल परिस्थिति 82 र 84का मिसनका कुराहरू पनि निक्लिरहेको छ। तथापि पनि म तपाईँलाई के सोधेँ फेरि फर्केरै म सोधेँ अलिकति तपाईँको कुरालाई कसरी लिनुहुन्छ 23-24को आन्दोलनलाई? यो बाध्यता थियो या परिस्थिति थियो या हुल्लड हो या घुसपैठ हो या कसैद्वारा परिचालित हो, या तिन चारवटा मैले वाक्य हजुरलाई राखेको छु, यो भित्रबाट कुन चाहिँ वाक्य तपाईँको स्वीकार्य छ?
अब यस्तो छ, अब यो
त्यही वाक्यतिर मात्रै जाउँ, धेरै व्याख्या गऱ्यो भने अब तपाईँ जतिको बोलक्कड मान्छेले समय अलिकति भ्याउँदैन।
एकदम यो एकदम यो नर्मल नो, यो नर्मल चाहिँ नि सिचुएसन हुँदै होइन। अब मैले एउटै मात्रै भन्ने गरेको छु, यो देशमा राजनैतिक उथलपुथलका निम्ति मुलुकको सारा सिस्टमलाई फेल खुवाउने, मुलुकको अर्थतन्त्रलाई समाप्त पार्ने, मुलुकको राज्य व्यवस्थालाई समाप्त पार्ने काममा ठिक छ, हामीले हाम्रो देशमा हाम्रै मान्छेका हातबाट घटना घटेको छ, हाम्रै चाहिँ व्यवस्थाभित्रबाट यो समस्या भएको हुनाले होला अदृश्य शक्तिका रूपमा देशी विदेशी मङ्गल ग्रहबाट, धरतीबाट, पतालबाट, कहाँबाट सबैबाट भएको होला। तर जे जे भए पनि, जे जे नामले पनि नेपाल सरकारभित्र वर्तमानमा बसेका, न्यायपालिकाभित्र बसेका, व्यवस्थापिकाभित्र बसेका, कार्यपालिकाभित्र बसेका, सुरक्षा अङ्गभित्र बसेका प्रोफेसनल मान्छेहरू, जोसुकै मान्छेले जो अहिले जेन्जीको नामबाट युवाहरूलाई परिचालन गरेर निश्चित रूपमा नेपालमा केही विकृति भएको, विसङ्गति भएको, तर विकृति र विसङ्गति मात्रै भएको हो त के देशमा केही नभएको हो त? 48 सालदेखि आजसम्म मुलुकमा केही नभएको हो त?
भयो त 35 वर्षमा 30 जना प्रधानमन्त्री त पायो त।
केही नभए हो, त्यही त हो, त्यही केही नभएको त्यो होइन। प्रधानमन्त्री स्वाभाविक रूपमा जापानमा अनेक देशमा 6-6 महिनामा 3-3 महिनामा सरकार परिवर्तन हुन्छ, तर त्यसको पद्धति कहिले परिवर्तन हुँदैन, त्यो सिस्टम कहिले फेल खाँदैन, आफ्नो तरिकाले गर्छ। यहाँ अलिकति हामी त्यो बनाउन सकेनौँ। तर म भन्दै थिएँ, जे जे जसले यो घटनामा इन्भल्भमेन्ट भएर गरे पनि, जसले गराए पनि यो अत्यन्त दुर्भाग्य र यो गरेन हुने काम भएको छ। र जो जो मान्छेले के के पाउँछु भन्ने लोभमा, सरकारमा मन्त्री पाउँछु भन्ने लोभमा हो कि पैसा पाउँछु भन्ने लोभमा हो कि अब के के पाउने, के के गर्नुपर्ने उद्देश्यमा लागेर यो काममा इन्भल्भ भएर यो विध्वंस, सिंहदरबार जलाउने, मान्छे मार्ने, लफडा गर्ने, सर्वोच्च जलाउने, उद्योगपतिका घर तोड्ने, व्यापार व्यवसाय तोड्ने र मुलुकलाई जुन यो अवस्थामा पुर्याउने काम गरियो, यो कामलाई कानुनको दायराले ल्याउन नसके पनि भगवान्ले दण्ड दिनेछ र यो गम्भीर अपराध हो। एउटा देशको नागरिकले आफ्नो देश जलाउने काममा जुनसुकै शक्ति र तागतबाट प्रधानमन्त्री पाए पनि, मन्त्री पाए पनि, 50 अरब अमेरिकन डलर पाए पनि, विश्वका सबै कुरा सेवा सुविधा पाए पनि यो काममा इन्भल्भ हुनु भनेको योभन्दा ठुलो पापहरू के हुन सक्दैन, योभन्दा ठुलो अपराध हुन सक्दैन। र आउँदैछु म, र ऊ व्यक्ति स्वयंलाई त ठुलो पाप लाग्छ, उसको सिङ्गो परिवारले पनि शान्ति कहिले पाउनेवाला छैन।
आध्यात्मिकताको आधारमा
किनभने जसले आफ्नो देश जलायो, आफ्नो देश जलाउनु भनेको आफ्नो आमा जलाए जत्तिकै हो, आफ्नो पिता जलाए जत्तिकै हो। यो कुनै पनि नामबाट यो बानामा चल्दैन। हो स्वाभाविक रूपमा सत्ताले, शासनले राम्रो सुशासन नगरेको, करप्सन नरोकेको, ढिला सुस्ती भएको, जनताले न्याय नपाएको कुरामा आक्रोश हुनु, विरोध गर्नु, नारा जुलुस गर्नु संवैधानिक प्रक्रिया हो। लोकतान्त्रिक प्रक्रिया पद्धतिमा त्यो एउटा ब्युटिफुल कुरा हो। तर विध्वंस गर्ने र सरकारले पनि गोली ठोकेर नागरिकलाई हत्या गर्ने दुईटै कुरा ठिक छैन। त्यसकारण यो अतिवादबाट मुलुक अगाडि बढ्नु पर्थ्यो र मुलुक यो बाटोमा गयो। यो दुर्भाग्यपूर्ण भएको छ। यसको हिसाब किताब इतिहासले भोलि राज्य व्यवस्थाबाट पनि होला, भोलि धार्मिक रूपबाट पनि होला, भोलि अन्तर्राष्ट्रिय जगतले पनि गर्ला, मानवाधिकारको रूपबाट पनि होला र भोलि सबैले यो कुरा बुझ्ने बोल्लान्। तर यो जुन घटना भयो यो भएन। र तपाईँलाई म भन्छु यो षड्यन्त्र निश्चित रूपमा छ। तर म फेरि पनि भन्छु कुनै विदेशीले आएर त्यहाँ आगो लगाएको देखिएको छैन, कुनै पनि विदेशीका बन्दुक आएर त्यहाँ गोली हानेको छैन, कुनै पनि विदेशीका ट्याङ्कहरू आएर चाहिँ सिंहदरबार जलाएको छैन। हाम्रै नेपाली नागरिकले चाहिँ त्यो देखेको हुनाले म के भन्छु भने उहाँहरूले मनबाट गर्नुभयो, उक्साहटमा गर्नुभयो अथवा कुनै परिचारद्वारा गर्नुभयो, त्यो भगवान्ले जानु, म त्यता जान चाहन्न। तर जे गरियो विरोध गर्न पाइन्छ, फेरि भन्छु जुलुस गर्न पाइन्छ, हल्ला गर्न पाइन्छ, सब कुरो गर्न पाइन्छ, धरना बस्न पाइन्छ। तर राज्य आजसम्म नेपालका कुनै पनि आन्दोलनमा पञ्चायतदेखि आजसम्म यो सिंहदरबार जलाउने काम, माओवादीको 12 वर्षे 15 10 वर्षे जनयुद्धमा पनि यो खालको विध्वंस भएको थिएन।
यो अवस्था थिएन।
46 सालमा भएन। 62 63को आन्दोलनमा सबै राजनीतिक दलले चाहेको भए यो देश खरानी हुन सक्थ्यो, तर पनि राजनीतिक दलले त्यो काम कहिले पनि गरेन, एउटा प्रोटेक्सन गरे। तर यो घटना जुन घट्यो यो गम्भीर र यो अपराधी घटना घटेको छ। तर सुशासन भएन भन्ने, करप्सन भयो भन्ने, व्यथिति भन्ने नामबाट भएको छ। जे नामबाट भए पनि आन्दोलन सबै गर्न पाइयो, जुलुस पनि गर्न पाइयो, विरोध पनि गर्न पाइयो, त्यो नै ब्युटिफुल हो। तर यो जो घटना भएको छ, तपाईँकै भाषा फेरि पनि भन्छु, जसले जे गराए पनि यो गलत भएको छ, यो छाम्य हुँदैन र यस्ता क्रियाकलाप इतिहासमा कहिले पनि नेपालमा नदोहोरोस् भन्ने नेपाली कङ्ग्रेस पार्टी र म र सिङ्गो संस्था यो चाहन्छ।
विस्फोट होइन, विकृति र विसङ्गतिको विस्फोट होइन,
यस्तो छ, मैले भनिगएँ नि, विस्फोट हो, विस्फोट हुनुपर्छ। यो संसारमा हुन्छ, युरोपमा पनि हुन्छ, सार्क लेभलमा पनि कन्ट्रीमा भएका छन्, यो दक्षिण एसियाका धेरै कन्ट्रीमा भएका छन्, अनि अमेरिकामा पनि त्यत्रो हिंसा हुन्छ, अनेकौँ किसिमका चाहिँ त्यत्रो संसारको लोकतान्त्रिक पद्धति भनेको देशमा पनि।
तर यो अवस्था हुनुहुन्न थिएन।
तर यो खालको वासिङटन डिसीको राष्ट्रपति कार्यालय जलाउने, दिल्लीको सरकार जलाउने, बेजिङको राष्ट्रपति कार्यालय जलाउने, युरोपियन युनियनका चाहिँ राज्य व्यवस्था जलाउने कामहरू सायद कमै भएको होला, हुँदैनन्। डेमोन्स्ट्रेसन हुन्छ, विरोध गर्नै पाउनुपर्छ। जनताले आफ्नो राज्य सत्ताबाट चाहिँ नि कमी कमजोरी भयो भनेको जस्तो भएन भने जनताले गर्ने व्यवस्था नेतृत्वसँग गर्ने नै प्रोटेक्सन हो, विरोध हो, नारा हो।
खबरदारी गर्न पाउनुपर्छ, पाइन्छ, हुन्छ।
त्यसका शैलीहरू फरक हुन्छन्। एउटै मात्रै मान्छे बाटामा उभिँदा पनि कहिले ठुलो क्रान्ति कुरा आउँछ, एउटै मान्छेको एउटा निवेदन पनि ठुलो कुरा आउन सक्छ। तर यहाँ त के छ भने त्यो बाटोभन्दा गलत बाटो के त अहिलेको केपी ओलीको सरकार हटाएर यत्रो यो आगो लाएर यो विध्वंस गरेर 70-75 जना बालबालिका चाहिँ गरे चाहिँ सबै चाहिँ नागरिक चाहिँ मरेर अनि हजारौँ मान्छे घाइते भएर अनि यो सत्तालाई पल्टाएर सुशीला कार्कीको सरकार ल्याएर अनि चाहिँ नि यो चुनाव मात्रै जम्मा गर्नका लागि मात्रै यो चाहिएको थियो भने त संयुक्त नेपाली कङ्ग्रेस केपी ओली एमालेको सहितको सरकारले नै चुनाव गराउनु पर्यो, अब यो अगाडि जान नसक्ने भयो भनेर सबै दल, सबै राज्य व्यवस्था, सेना, पुलिस, निजामती प्रशासन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका मलेर अब यो नहुने भनेर सरकार गऱ्यो भने त योभन्दा राम्रो चुनाव त त्यही सरकारले गराइहाल्थ्यो नि। यो किन यो झाले माले बेकारका चाहिँ यो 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 यी 12-27 का चाहिँ 12 भेरुङ्गी ल्याएर चाहिँ यो सरकारमा चाहिँ मरेर चाहिँ गएका सुतेका बिमारी परेका हिँड्न नसक्ने मान्छेलाई ल्याएर यो अलिक सरकारमा बसेका मान्छे मन्त्रालयमा छोडेर चोरन भाग्नेहरू, कोही कलाकार, कोही पत्रकार, कोही के, कोही हिजो सरकारी पदमा चाहिँ लुटमार गरेका मान्छे ल्याएर सरकारमा बनाएर 6 महिना नटिक्ने मान्छे ल्याएर यो चाहिँ नि चुनाव गर्नुपर्ने कुनै नाटकको जरुरी थियो। तर पनि म त्यो भाषा बोल्न चाहन्न, त यो कुनै जरुरी थिएन। तर पनि त्यस कारणले गर्दा हाम्रो नेपाली कङ्ग्रेस पार्टी राणा शासनका विरुद्धमा लडेको पार्टी, पञ्चायतका विरुद्धमा लडेको पार्टी, दशौं वर्षको जनयुद्धमा सबैभन्दा बढी कार्यकर्ता मरेर पार्टीलाई चाहिँ काङ्ग्रेसलाई प्रहार हुँदा पनि सहेर बसेको पार्टी र 62-63 को आन्दोलनको नेतृत्व गरेको पार्टी, 46 सालको नेतृत्व गरेको पार्टी, 36 सालमा जनसङ्घ गरेको नेतृत्व गरेको पार्टी र अहिले पनि र पाँच पाँचवटा चार चारवटा कम्युनिस्ट पार्टीका चाहिँ प्रधानमन्त्री हुँदाखेरि संविधान बनाउन नसकेर भाग्दाखेरि नेपाली कङ्ग्रेसको नेता सुशील कोइरालाको चाहिँ बौद्धिकता, त्यो चाहिँ त्यो एउटा शालीनता र उहाँको धैर्यता र दृढताले आज 72 सालको संविधान प्राप्त गरेर त्यही संविधानको आधारबाट हामी बोल्दैछौँ।
नेतृत्वमा
यो मुलुक चलिरहेको छ, त्यही व्यवस्थामा चुनाव हुँदैछ, त्यही व्यवस्थामा सुशीला कार्की आउनुभएको छ, आउँदैछ र चाहिँ गरेको पार्टीले त्यही बुझेर त्यही सहेर मुलुकलाई निकास दिनुपर्छ।
परिवर्तन केही पनि छैन,
अरू दायाँ बायाँ कतै भड्क्यो भने पनि यो पार्टी जिम्मेवार बन्नुपर्छ। लोकतन्त्रको मूल्य र मान्यता भएको पार्टी भएको नाताले सबै कुरो सहेर सबै कुरो बुझेर जान्दा जान्दै पनि लोकतान्त्रिक पद्धति र नागरिकको हितको लागि, मानवाधिकारको लागि शान्ति सुरक्षा कायम होस् भन्ने उद्देश्यका निम्ति यो चुनावमा गएको छ। र यो चुनावमा यसपालि यो सबै कुरा जनताले बुझ्नु भएको छ। केही रिसलाई पनि उहाँहरूले चाहिँ त्यो भए हुँदाहुँदै पनि मन माझेर खुसीमा त्यो राखेर पनि अब यो व्यवस्थाको चाहिँ पार्टी यही रहेछ भन्ने कुराको अहिले जब नयाँ नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको नेतृत्वमा जुन परिवर्तन भयो, त्यो परिवर्तनको सिङ्गो नेतृत्व, सिङ्गो भातृ संस्था, सिङ्गो पार्टी देशभरि एउटा चलायमान भएर हामी यो बाटोमा गएका छौँ।
खुल्चिनु भएको छ, मनभित्र राख्नु भएको छ भन्नु खोज्नु।
त्यस कारणले गर्दाखेरि हामी चुनावको पद्धतिलाई जे जे भए पनि फेरि पनि भने पटक पटक भन्छु कि हामी लोकतन्त्रवादी पार्टी भएको नाताले सबै कुरो सहेर हामी व्यवस्था बचाउन, देश बचाउने काममा 20 बमनको अर्को पिएर पनि पार्टी अगाडि बढ्न तयार छ भन्ने कुराको सन्देश दिँदै जनताको बिचमा आएका छौँ र देशभरि उत्साह आएको छ र काङ्ग्रेस पार्टीले बहुमतका साथ आगामी निर्वाचनमा जित्ने दृढतासहित हामी अगाडि बढेका छौँ।
1 र 2 को कुरा त म ल्याउने छु, तर म यहाँ ठ्याक्कै तपाईँकै यो अघिको कुरालाई जोडेर पार्टी 1 या 2 या सिङ्गो या फुटेको त्यो आफ्नो कुरा म जोड्ने छु। यहाँ तपाईँलाई अहिले मैले ठ्याक्कै यो 23-24 आन्दोलनको कुरालाई जोडेर भन्छ नि, तपाईँ पनि एउटा गैर लोकतान्त्रिक गैर सरकारी संस्था जो नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा दरिलो खम्बा बनेर उभिएको एउटा सङ्गठन, एउटा संस्था, त्यसको महासङ्घको अध्यक्ष, वर्तमान अध्यक्ष भएको हैसियतले भनिदिनुहोस् त, बारबारा फाउन्डेसनको योगदान कतिको छ यो विस्फोटमा?
हो, एकदम तपाईँले ठिक भन्नु। म यो नेपाली काङ्ग्रेसको भातृ संस्था होइन, शुभेच्छुक हो र चाहिँ एउटा म देशैभरिको चाहिँ नि ठिक छ, देशै ठिक छ, देशैभरि चाहिँ नि अब चाहिँ नि 77 जिल्लामा एनजिओहरू मार्फत जनताका बिचमा काम गर्ने एउटा संस्थाहरूको यो महासङ्घ हो।
मैले भातृ संस्था भनेर भन्दै तपाईँले शुभेच्छुक आफ्नो ठाउँमा छ, तपाईँको सच्चाइ आफ्नो ठाउँमा छ।
यसको अहिले म वर्तमान अध्यक्ष छु र चाहिँ नि यसका चाहिँ नि यो मार्फत चाहिँ हामीले नेपालका महिला, बालबालिका, सीमान्तकृत, डिसेबिलिटी भएका टुहुरा बालबालिकाहरू, दिदीबहिनीहरू, एकल महिलाहरू, समग्र डेभलपमेन्टको क्षेत्रमा हाम्रो महासङ्घमा आबद्ध भएका संस्थाहरू मार्फत देशभरि हामी काम गरिरहेका छौँ। त्यो सरकारकै गोललाई, सरकारकै एउटा योजनालाई, सरकारकै नीतिलाई हामीले चाहिँ साथ दिने हाम्रो दायित्व हो र हामीले सरकारभन्दा माथि गएर, सरकारभन्दा ठुलो भएर होइन, सरकारसँग सहकार्य गरेर तिनटै सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका बिचमा हामी काम गर्ने कुरा गर्छ भन्ने कुराको म पहिलेको जानकारी गर्न चाहन्छु महासङ्घले। र दोस्रो कुरो, तपाईँले यिनै मध्येका बारबारा फाउन्डेसन चाहिँ तपाईँको चाहिँ हामी नेपाली भन्ने संस्थाको जुन भन्ने तपाईँले आरोप लगाउनु भएको छ र यो विध्वंस गर्ने काममा बारबाराले गरौँ भन्ने जुन एउटा भाष्य खडा गरेको छ, म के भन्न चाहन्छु भने धेरै म लामो कुरा गर्न चाहन्न कि वास्तवमा कुनै पनि देशको संविधान र कानुन बमोजिम दर्ता भएका संस्थाहरू, त्यो संस्थामा विभिन्न देशका बजेटहरू पनि नेपालको कानुन र संविधान बमोजिमै स्वीकृत गरेर ल्याएको बजेटहरू हुन्छ र त्यो बजेट ल्याएर ठिक काम गर्यो कि गरेन, त्यो ठिक ठाउँमा खर्च परिचालन गर्यो कि गरेन, अथवा इलिगल रूपमा कुनै आयो कि आएन, अथवा कुनै व्यक्तिका खातामा आयो कि कुनै अरू हुन्डी मार्फत आएर चाहिँ नेपालमा देश विध्वंस गर्ने काममा लाग्यो कि, तपाईँले भने जस्तो बारबारा फाउन्डेसनमा आएर जुन आरोप लागेको छ, म आउँदैछु,
लगायतका गैर सरकारी संस्थाहरूको राम्रो परिचालन हामी नेपाली लगायतको बारबार फाउन्डेसनदेखि लिएर गैर सरकारी संस्थाको एकदमै प्रशस्त योगदान थियो त्यसमा भन्ने खालको कुराहरू।
ठिक छ, त्यो मैले भनेको अघि नै। त्यसैले त जसले उद्योग मन्त्रालयले उद्योगको लाइसेन्स दिन्छ, ट्याक्स कार्यालयमा ट्याक्सका फाइलहरू दर्ता हुन्छन्, पर्यटनमा होटलका उद्योग हुन्छन्, विद्युत विकास विभागले हाइड्रो पावरको लाइसेन्स भनेको सरकारका धेरै संस्थाहरू खोलिएका छन् कि विभिन्न क्षेत्रका संस्थालाई अनुगमन गर्ने, नियमन गर्ने, अनुमति दिने, नियन्त्रण गर्ने, कारवाही गर्ने, तिनलाई सपोर्ट गर्ने भनेर खोलेका राज्य छन्। त्यस्तै यी संस्था पनि 2034 अन्तर्गत ऐन बमोजिम जिल्ला प्रशासन कार्यालय 77 जिल्लाबाट एनजिओहरू दर्ता हुन्छन्।
दर्ता हुन्छन्
2018 ऐन अन्तर्गत यो चाहिँ राष्ट्रिय संस्था दर्ता ऐन 2018 अन्तर्गत महासङ्घहरू दर्ता हुन्छन्, जो गृह मन्त्रालयमा मात्रै दर्ता हुन्छन्। यो अन्त हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ यसको अनुगमन, यसको रेगुलेटर कसले गर्छ त भन्दाखेरि चाहिँ डोनर बजेट ल्याएको संस्थामा महिला बालबालिका मन्त्रालय अन्तर्गतको समाज कल्याण परिषद र जिल्ला प्रशासन कार्यालयले गर्ने यसको अथोरिटी छ है। र बारबारा फाउन्डेसन, हामी नेपाल, कुनै पनि संस्थाले यो देशद्रोही काम गरिएको छ, गरेका छन् भन्ने कसैले भन्छ भने त्यो खालको यत्रो ठुलो हल्ला आयो, तपाईँले भने जस्तो यो यति धेरै ठुलो हल्ला आयो, यति धेरै आरोप लागेको छ, सरकारै बारबाराले बनायो, यो देशै बारबाराले चलाएको छ, यो सबै गर्छ भन्ने आएपछि वास्तवमा सरकारले यसको टोटल कुण्डली नै चाहिँ हामीले त माग पनि गऱ्यौँ, हामीले भनेका पनि छौँ, जो जो संस्थाको नाम आएको छ अथवा अरू पनि कोही छन् राज्यको निगरानीमा भने ती सबै संस्थालाई अघि मैले भनेको तक तक निकायबाट टोटल्ली अनुसन्धान गरेर टोटल कमिटी बनाएर त्यहाँ आएको रकम कहाँ खर्च भएको छ, त्यहाँ पदाधिकारी को रहेछन्, बजेट कसरी खर्च भएको रहेछ, डोनर दिने कोण भन्ने कुरोको बारेमा दुधको दुध पानीको पानी नेपाल सरकारले त्यो प्रेस कन्फरेन्स गरेर त्यहाँ भएका गतिविधि गरिदिएको भए यो सिङ्गो क्षेत्रमा राम्रो पनि हुन्थ्यो र उहाँ स्वयं पनि पीडित हुनुहुन्छ र त, हामीले गरेछ भन्ने उहाँहरूको भाष्य छ।
गरियोस्
डाक्टर सन्दुक रोय जस्ता मान्छेहरू नेतृत्व गरेको संस्था होइन हजुर, भनेपछि ती कुरा गरिदिएको भए राज्यले पनि राम्रो हुन्थ्यो र उहाँहरू स्वयंले पनि हाम्रो छानबिन गरियोस्, हामीलाई धेरै ठुलो आरोप लाग्यो, हामी यो छानबिन नगरिकन केही पनि काम गर्दैनौँ, हामीलाई हिँड्न डुल्नै गाह्रो भइसक्यो, मुख देखाउन गाह्रो भइसक्यो भनेर उल्टै बोलाएर चाहिँ छानबिन गर्न लाउनु पनि पर्थ्यो उहाँहरूले।
भने भए
तर यहाँ त्यो भइरहेको छैन, त्यो दुर्भाग्यपूर्ण छ र भएको छ र त्यो सरकारको कमजोरी हो।
त्यो त मौनता नै स्वीकृतिको लक्षण हो।
र म यहाँबाट आह्वान गर्न चाहन्छु, यदि महासङ्घको अध्यक्षको नाताले एउटा दुईटा संस्थाले फटाइ गरे, एउटा दुईटा व्यक्तिले फटाइ गरे भनेर सिङ्गो यो सामाजिक क्षेत्र खतम हो।
तपाईँलाई चाहिँ शङ्का कतिको लाग्छ?
मैले फेरि भन्छु, एउटा कुनै पत्रकारले गल्ती गरेर भनेर सिङ्गो पत्रकारिता जगतै खतम हो, एउटा पुलिसले फटाइ गरेर भनेर सिङ्गो प्रहरी प्रशासन खतम हो भन्ने जुन भाष्य बनाएको छ यो गलत कुरा हो। यो ठुलो संस्थामा हुनसक्छ,
भनेपछि तपाईँलाई कुनै शङ्का छैन यसमा?
मलाई कुनै शङ्का छैन। र चाहिँ म चाहिँ के छ, म यसलाई गरेको छैन भने म डिफेन्ड पनि गर्न सक्दिनँ म। तर के छ भने म के भन्छु भने यस म अहिले त्यो होइन, म के भन्छु भने म हात जोडेर के भन्छु भने गृह मन्त्रालय, सिङ्गो सरकार, सुशीला कार्कीको सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यी जोडिएका संस्थालाई विशेष आयोग बनाएर, कमिटी बनाएर छानबिन गरेर जनताका बिचमा ल्याइदिएर हो रहेछ भने हो रहेछ भनिदिनु पर्यो, होइन रहेछ भने होइन भनिदिनु पर्यो, र यदि गलत गरेको छ भने कारबाही गरियो भन्ने कुराको जानकारी गरायो भने नेपाली जनता पनि खुसी हुनेछ र त्यो संस्थालाई पनि फाइदा हुनेछ र देशलाई पनि त्यो कुरोको मेसेज जानेछ र भविष्यमा अरू सामाजिक संस्थालाई पनि काम गर्नलाई राम्रो खालको हुनेछ भन्ने कुराको मैले विश्वास लिएको छु।
किनभने मौन बसिसकेको छ त्यो सम्बन्धित संस्थाहरू। सुशीलाजीको सरकारको कुरा गर्नु हो भने उहाँले छानबिन गर्ने कुराहरू, सुशीलाजीको सरकार त अब चुनावको लागि मात्र म केही गर्दिनँ, म चुनावकै लागि चुनावै गराउन मात्रै हो मेरो काम भनेर उहाँले बार बार भनिरहनुहुन्छ र भन्नु पनि भएको छ। अब के त नेपाली काङ्ग्रेसले यदि सरकार बनायो अब आगामी निर्वाचन पश्चात भने के यस्ता कुराहरू छानबिन गरेर कारवाही गर्ला?
एकदम हामी के गर्छौँ भने हेर्नुहोस्, नेपाली कङ्ग्रेसको अहिले आउने निर्वाचनमा सरकार हामी सरकार बनाउँछौँ, सबभन्दा ठुलो पार्टी र बहुमत ल्याउने बाटोमा काङ्ग्रेस पार्टी ढुक्क छ, जनताले भोट दिनुहुनेछ। म दिनका निम्ति आग्रह र अनुरोध पनि गर्न चाहन्छु र चाहिँ नयाँ बदलिएको काङ्ग्रेस, बदलिएको देश बनाउनेमा काङ्ग्रेस पार्टी दृढ छ। हाम्रो पार्टी सभापतिको नेतृत्वमा देश चलायमान भएको छ र हामी बहुमतका साथ सरकार बनाएर हिजो योभन्दा पहिले भएका विकृति विसङ्गतिको अन्त्य गर्ने, गल्ती भएका कुरामा गल्ती भयो भनेर जनतालाई जानकारी गराउने र गल्ती अब आइन्दा चाहिँ कुनै पनि किसिमको नगरिकन सुशासनमुक्त देश, पुरा चाहिँ करप्सन बिनाको देश, एकदम जनताको सेवामा खटिएको देश भन्ने बारेको सन्देश दिएर यी सरकारले पहिले गरेका, सरकारले अहिले गरेका कुरा यी जति पनि छन् सबै क्षेत्रको छानबिन गर्ने, त्यसको चाहिँ राम्रो गरेर चाहिँ नि जनतालाई सूचित गरेर सिङ्गो देशलाई एक ढिक्का बनाएर काङ्ग्रेसको नेतृत्वमा मुलुकलाई फेरि सही बाटोमा लगेर यो देशलाई समृद्धशाली मुलुक बनाउने लक्ष्य काङ्ग्रेसले लिएको छ।
त्यो फेरिका आन्दोलनहरूले पैसा चाहिँ नजलाओस्, ढिकुटी चाहिँ अलि राम्रो बनाउनु होला।
ठिक छ, हामी ढिकुटी पनि जलाउन दिने छैनौँ।
त्यो नथाहा पाउने गरी कसैले आन्दोलनकारीहरूले नभेट्ने गरेको ढिकुटी होस्,
ठिक यस्तो छ, तपाईँले गरेको सङ्केत मैले बुझिरहेको छु। अब चाहिँ नि तपाईँले भने जस्तो अब ढिकुटीहरू ठिक छ, कोही नेताका ढिकुटी होलान्, कोही अब राष्ट्र ब्याङ्कका ढिकुटी होलान्, कोही ब्याङ्कका ढिकुटी होलान्, ठिक छ, कोही के का ढिकुटी हुन्छ।
किनभने एआई भनिदिइहाल्छन्।
अब एआईका कुरा छैन, अब त्यही त भने त त्यसैले राज्य के हो त?
एआई हो कि बोलेको हो कि नबोलेको हो कि रियलमा ढिकुटी हो कि खाल्टामुनि हो कि रुखामाथि हो कि गोदाममा हो कि घरका चाहिँ बाक्सामा हो कि भन्ने कुराको बारेमा नै गलत गर्दाखेरि छानबिन गर्न सक्छ भनेर राज्यका यता संयन्त्र खडा गरेको होइन। नेपाल प्रहरीको संयन्त्र, सेनाको संयन्त्र, राष्ट्रिय अनुसन्धानको संयन्त्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संयन्त्र, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र, राज्यका यत्र संयन्त्र किन खडा गरेको हो?
सबै जिरो है।
यस्ता कुरामा चाहिँ नेताका घरमा होस् कि व्यापारीका घरमा होस् कि एनजिओ कर्मीका घरमा होस् कि कुनै एउटा कर्मचारीका घरमा होस् कि पुलिसका घरमा होस् कि सामान्य नागरिकका होस् कि पत्रकारका होस् कि जहाँसुकै पनि गलत छ भने त्यो खालको गलत हुँदैछ भन्ने कुराको जानकारी लिन सक्ने राज्य चाहियो नि। त्यो इन्टेलिजेन्स, त्यो पावर, त्यो तागत भएको राज्य चाहियो कि यहाँ अपराध हुँदैछ, यहाँ लुटमार भइरहेको छ, यहाँ चाहिँ हुन्डी मार्फत कारोबार भइरहेको छ, यति अरबौँ पैसा चाहिँ राखिरहेको छ भन्ने कुरा बारेमा थाहा पाएर त्यसलाई चाहिँ हस्तक्षेप गर्ने, नियन्त्रण गर्ने, त्यसलाई जेल हाल्ने, त्यसलाई कारवाही गर्ने र जनताका बिचमा नङ्ग्याउन सक्ने त भनेको त अन्तिम त राज्य हो नि त। यो व्यक्तिले, पार्टीले, कुनै एउटा ग्याङले चाहिँ नि, कुनै एउटा ग्रुपले चाहिँ अनुसन्धान गर्ने अधिकार छैन नि नेपालमा, होइन र? यहाँ त त्यो पनि भइरहेछ, यहाँ त आफै सरकार बन्न खोज्दैछ नि। त्यसैले सरकार फाइनल हो, सरकारले नै यस्ता कुरा र प्रधानमन्त्री इमान्दार भयो भने मन्त्री सबै इमान्दार हुन्छ। मैले बुझेको छु, मन्त्री इमान्दार भयो भने कुनै सचिवको तागत हुँदैन र सचिव, मन्त्री, प्रधानमन्त्री इमान्दार भयो भने देशका बाँकी कुनै अड्डामा, कुनै कार्यालयमा कसैको तागत। त्यसैले यो देशमा सरकारको नेतृत्व गर्ने मान्छे पनि इमान्दार, दृढतापूर्वक काम गर्ने, अनुशासित र करप्सन भन्ने कुरा र सुशासनमा चाहिँ दृढतापूर्वक सङ्घर्ष लाग्ने खालको प्रधानमन्त्री मुलुकले खोजेको छ। त्यो प्रधानमन्त्री यो निर्वाचन पछाडि गगन थापा आउनुहुन्छ र उहाँको नेतृत्वमा यी सबै कुराको अन्त्य गरेर अब देशमा सुशासन सुरु भयो, करप्सनको अन्त्य भयो, जनताले डेलिभरी पाउने भए, संसारभरिका चाहिँ डोनरहरू अब नेपालमा आएर काम गर्नुपर्छ, नेपाललाई सहयोग गर्नुपर्छ भन्ने किसिमको भाष्य खडा गरेर त्यो खालको चाहिँ एउटा आत्मविश्वास जगाएर, त्यो खालको चाहिँ एउटा चाहिँ सङ्कल्प गरेर जनतालाई जुरुक्कै उठाएर चाहिँ अगाडि बढाउने र अगाडि बढ्ने। हेर्नुहोस्, तपाईँलाई भन्न चाहन्छु, आखिरी देश त राज्य त मान्छेले बनाउने हो नि त। तपाईँ संसार घुम्नुभएको मान्छे तपाईँ हुनुहुन्छ। आज कुनै पनि जनावरले देश बनाएको छैन। आज अमेरिका, युरोप, एसियाका जति पनि विकसित भएका देश, कुनै पनि देशका बाघले, भालुले, हात्तीले, गैँडाले बनाएको होइन, मान्छेले बनाएको। बिग्रेको पनि मान्छेले बनाएको। त्यसैले असल नेता चाहियो, असल प्रशासक चाहियो, असल न्यायपालिका चाहियो, असल कार्यपालिका चाहियो, असल सुरक्षा निकाय चाहियो र देशका समग्र असल मान्छेले नेतृत्व गर्नु पर्यो। त्यो भनेको मानव जाति हो। र म भन्दैछु तपाईँसँग बोल्दै गर्दा, आज अमेरिका, युरोप कसले बनायो? मान्छेले बनाएको होइन। हामीभन्दा गए गुज्रेको साउथ कोरिया, हामीभन्दा गए गुज्रेको चाहिँ मलेसिया, हामीभन्दा गए गुज्रेको भियतनाम, लाओस, हामीभन्दा गए गुज्रेको आज अफ्रिकन कन्ट्री इथियोपिया जस्ता देशहरू, आज युनाइटेड नेसनले कब्जा लिएका देशहरू पनि आज चाहिँ निर्वाचनको प्रक्रियाबाट राजनीतिक दललाई र राजनीतिक नेतालाई नै जिम्मा लाउँदै आज संयुक्त राष्ट्रको सेनाहरू फर्किरहेका छन्। र आज मैले भनेका यी देशहरू हामीभन्दा पनि कमजोर देशहरू थिए, ती देश आज संसारका उत्कृष्ट देशहरू, आज इकोनोमीमा 10औं, 8औं, 5औं, लाखौँ लाख आज चाहिँ संसारका मान्छेले गरेर बाँच्ने, रोजगारी पाउने आज देश बनाए।
हामीभन्दा धेरै माथि।
कसले बनायो? असल नेतृत्वले बनायो, असल प्रशासकले बनायो। त्यसले देश निर्माण गर्ने कुरा त्यति सहिलो कुरा छैन। कठोरबाट दृढ भएर सिङ्गो संरचना राज्यका सबै निकायलाई एकीकृत गरेर विश्वास जगाएर गर्नु पर्यो। अनि भाषण चाहिँ गर्ने सुशासनका, अनि बेलुका चाहिँ करप्सनका कुरा गर्ने, दिउँसो मन्त्रीजीहरू भाषण गर्ने, बेलुका सचिवसँग मिलेर पैसा कहाँ खान पाइन्छ भनेर क्वेसन गर्ने, प्रधानमन्त्री दिउँसो सुशासनका कुरा गर्ने, अनि कहाँ कहाँ ठेक्का पट्टा, कहाँ कहाँ तस्करीसँग मिलेर चाहिँ जम्मा गर्न सकिन्छ भन्ने सोच बनाएर हिँड्यो भने त्यो देश बन्न सक्छ? जोसुकै मान्छेलाई, जस्तोसुकै संयन्त्रलाई पनि तोड्न सक्ने, नियन्त्रण गर्न सक्ने खालको नेता भयो भने 10 वर्षमा संसार बनेको इतिहास छ। नेपाल जस्तो हिमाल भएको, पहाड भएको, तराई भएको, धार्मिक रूपमा यस्तो भएको, टुरिज्म यत्रो आउन सक्ने देश, यति सानो सुन्दर देश, यहाँ साँच्चै दृढपूर्वक लाग्ने हो भने संसारका विकसित देशहरू, विश्वभरिका मान्छे आएर यो नेपालमा चाहिँ भोलि होटलमा बस्न पाउने, हवाईजहाजको कमी भयो हुने अवस्था आएर मुलुक जुरुक्क उठ्छ र भोलि आर्थिक रूपमा, सुशासनको रूपमा, हरेक रूपमा उठ्छ भनेको विश्वास। यो विश्वासमा नेपाली कङ्ग्रेसको नेतृत्वले आगामी निर्वाचनमा बहुमत ल्याएर यो देखाउने सङ्कल्प गरेको छ र यो सङ्कल्प हाम्रो पार्टी सभापतिले भन्नुभएको छ। हामी त्यही भनेर हामी देशभरि 165वटै निर्वाचन क्षेत्रमा काङ्ग्रेसलाई जिताएर यही काम गर्नलाई सरकारमा गएर गर्ने सङ्कल्पका साथ हामी चुनावमा होमेका छौँ र हामी जित्न निश्चित छ।
निश्चित छ। नेपाली काङ्ग्रेस जित्ने निश्चितको उद्देश्य लिएर, जित्ने निश्चित र आगामी सरकार बहुमतको सरकार बनाउने उद्देश्य लिएर अगाडि बढिरहँदा नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसले धोका दिन्छ भन्ने तपाईँलाई लाग्दैन?
यस्तो छ। अब यो हेर्नुहोस्, यो छैन अहिले दुईवटा छैन, अहिले नेपाली काङ्ग्रेस एउटै छ।
दुईटा छ है नेपाली काङ्ग्रेस,
अब अहिले यो कहिले दुईवटा हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन, दुईवटा कसरी भन्नुहुन्छ?
60-62% तपाईँहरू एकातिर चुनावमा उभिनु भएको छ, अरू 38% अथवा 40% भनौँ एकातिर छ, जसले चाहिँ निर्वाचन आयोगबाट मान्यता पाएन, होइन? अब यसलाई दुईटा भन्ने कि एउटा भन्ने? धोका होला नि।
त्यसो भने हिजो चाहिँ नि निर्वाचनको प्रक्रियामा गएर पूर्व पार्टी सभापतिजीले 14 महाधिवेशनमा निर्वाचित हुनुभयो, त्यहाँ पनि पर्सेन्ट थियो नि होइन र? 40% र 60% नै भयो नि त त्यहाँ।
अहिले त कारवाही नै तपाईँहरू भोगिसक्नु भएको छ।
होइन, छैन छैन, कसले गर्ने, कहाँ कारवाही गर्ने, कारवाही भन्ने कहाँ छ कुराकानी?
गगनजीलाई कारवाही गरिसकेको छ पार्टीले, कारवाहीको निर्णय गरेर कारवाही गरिसकेको छ। अब तपाईँहरू फेरि एक भएर चाहिँ फेरि देउवाजीलाई नै सभापति मान्न तयार हुनुहुन्छ या त देउवाजीले चाहिँ गगनजीलाई चाहिँ यो मान्नुहुन्छ त सभापति?
सुन्नुहोस् न, ए हजुर, होइन होइन सुन्नु, होइन, नो नो नो, होइन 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 होइन,
मान्नु नै भएको छैन।
अब नमाने विषय कसरी? अब उहाँले कोठाभित्र कहाँ कसले मान्छ मान्दैन, कसले चाहिँ अब होटलभित्र मान्छे मान्दैन, कसले चाहिँ आफ्नो कम्पाउन्डमा मान्छे मान्दैन भन्ने कुरा भएन नि। यो देश त विधि र विधानमा चलेको छ नि। विधि र विधानमा चलेको मुलुक र विधि र विधानका विरुद्धमा लडेको पार्टीको नेता सम्माननीय पूर्व प्रधानमन्त्री, पूर्व सभापति, हाम्रो अभिभावक आदरणीय शेरबहादुर दाईले स्वीकारेरै विशेष महाधिवेशनबाट आउनु
कति मजाले आदरणीय शेरबहादुर दाई भन्नुहुन्छ तपाईँहरू जस्तो व्यक्तित्वले, उहाँहरूले तपाईँहरूलाई त
होइन होइन सुन्नुहोस्, होइन अनि केही छैन, हाम्रो केही छैन, म गार्जन हाम्रो, सुन्नुहोस् न। र चाहिँ नि विशेष महाधिवेशन भृकुटी मण्डपमा 63-64% महाधिवेशन प्रतिनिधिको भेलाले सर्वसम्मत रूपबाट निर्णय गरेर युवा नेता, देशको धरोहर, सबैको आशाको केन्द्र गगन थापाको नेतृत्वमा सभापति, विश्वप्रकाश शर्मा, पुष्पा भूषाल, गुरुराज घिमिरे, युवा नेता चाहिँ प्रदीप पौडेल जस्तो व्यक्तित्वहरूको महामन्त्री उपसभापति भएको सिङ्गो केन्द्रीय समिति आएको छ। त्यो केन्द्रीय समितिलाई निर्वाचन आयोगले पूर्णता मान्यता दिइसकेको छ। सुप्रिम कोर्टमा त्यो हुँदैन भनेर मुद्दा परेको सुनियो।
मुद्दाको
मुद्दा परेको सुन्दाखेरि सुप्रिम कोर्टको पनि जजले यो यसलाई चाहिँ सामान्य जुन के भन्छ चाहिँ आदेश गर्न जुन खोजिएको थियो, जुन त्यसको निलम्बन खोजिएको थियो, उहाँलाई त्यो पनि उहाँको हुन सकेन। र अब अहिले गगनजीकै साइनबाट टिकट लिएर देशभरि चुनावमा गइसकेपछि पनि अब पर्सेन्टेजको कुरा, विधिमा चल्ने भन्ने कुरा यो बहस गर्नु त्यति उपयुक्त हुँदैन। त्यही यो यता यो बहस नगरौँ, यो बहस गर्ने विषय नै होइन। अहिले नेपाली कांग्रेसको पार्टी सभापति गगन थापा र गगन थापाको नेतृत्वको पार्टी देशभरि चुनावमा गएको छ। सिङ्गो भातृ संस्था परिचालन भएको छ, सिङ्गो केन्द्रीय समिति परिचालन भएको छ, 77 जिल्लाको पार्टी कमिटी चलेको छ, 7 प्रदेशको पार्टी सभाको सबै समितिहरू एक्टिभ भएका छन् र अरू कुनै दायाँ बायाँ उत्तर दक्षिण नहेरिकन एक सूत्री अभियान फागुन 21 गते नेपाली कांग्रेस पार्टीका उम्मेदवारलाई जिताउने र बहुमतका साथ सरकार बनाउन सिंहदरबारमा जाने, संसदमा जाने भन्ने बाहेक अरू यहाँ कुनै 60-65% यहाँ कुनै यहाँ शेरबहादुर फलानु भन्ने कुरा छैन। यहाँ उहाँ हाम्रो गार्जेन हो, हाम्रो उहाँ अभिभावक हो, सबै नेता हाम्रो सम्मानित हुन्, हामी सम्मान गर्छौँ र अहिलेको नेतृत्वलाई स्वीकार्नु भएको छ र यो नेतृत्वले मुलुकको परिवर्तन गर्छ। आर्थिक क्षेत्रको, सामाजिक क्षेत्रको, उद्योग क्षेत्रको, व्यवसायिक क्षेत्रको, सम्पूर्ण क्षेत्रको नेतृत्व गरेर देशलाई कायापलट गरेर काँचुली फेरेर जसरी पार्टीमा परिवर्तन भयो त्यसरी नै देशमा परिवर्तन गर्ने भन्ने मूल उद्देश्यका साथ केही तलमाथि गरेका कमी कमजोरीलाई जनताका बिचमा गएर माफी माग्दै, हात जोडेर माफी माग्दै, अब गल्ती नगर्ने सङ्कल्प गरेर, अब भविष्यमा हामी गल्ती गर्दैनौँ भन्ने सङ्कल्प गरेर जनताका बिचमा हामी शिर झुकाएर पाउमा परेर जनतासँग भोट मागिरहेका छौँ कि अब हामी गल्ती गर्यौँ, यो पुस्ताले गल्ती गर्दैन, गल्ती गरियो भने आजीवन सजाय दिनुहोस् भनेर हामी भन्दैछौँ। तर गल्ती भएका कुरालाई हामी जनतासँग कुनै पनि हिचकिचाहट नगरिकन हामी माफी मागिरहेका छौँ। कार्यकर्ताका बिचमा, जनताका बिचमा, सबै समुदायका बिचमा हामी माफ मागिरहेका छौँ र उहाँहरूले त्यसलाई स्वीकार्नु भएको छ, त्यसलाई एक्सेप्ट गर्नुभएको छ। अब हामीलाई 21 गतेको निर्वाचनको प्रक्रिया मार्फत अनुमोदन गरिदिनु हुनेछ, त्यसमा विश्वस्त छौँ।
सुटुक्क भन्नुभएको छ क्या हो देउवाजीले, म स्वीकार्य छु भनेर?
केही भन्नुभएको छैन। हजुर, अब
विज्ञप्ति छैन, कारवाही फिर्ता ल्याएको छैन।
सुन्नुहोस् न, एउटा हजुरलाई कस्तो कुरा भन्नुभयो, अब निर्वाचनको प्रक्रियाबाट सम्पूर्ण निर्वाचनको संवैधानिक आयोगले, संवैधानिक निकायले मान्यता दिइसकेपछि त्यहाँ कारवाही गरेको नगरेको, फोकुवा नफोकाको कुनै त्यो अर्थै भएन क्या, त्यसको मिनिङलेस, त्यसको मिनिङलेस।
होइन, अर्थ त छैन, कानुनी तरिकाले अर्थ छैन, केही पनि छैन, किन निर्वाचन आयोगले
नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा अध्यक्षज्यूले बहाली गरेर केन्द्रीय समितिको बैठक कार्यालयबाट सम्पूर्ण गतिविधि र सूचना र चाहिँ सारा मिटिङ भएर सिङ्गो पार्टी परिचालित भइरहेको सन्दर्भमा अब कहाँको कारवाही कहाँको यो बहस नगरौँ, यो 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 यसको कुनै अर्थ छैन।
लु भनेपछि यसलाई अब तपाईँ जतिको नेतृत्वले यतिको कुराहरू गरिसकेपछि, तपाईँ जति व्यक्तिले यतिको कुरा गरिसकेपछि त्यो मिलाउनुहुन्छ, तपाईँहरूको आन्तरिक कुरा भयो।
यो त कामै छैन। हो
हामीले चासो यसो गऱ्यौँ भने, किनभने हामी भनेको पत्रकार तपाईँलाई थाहा छैन, पत्रकार जगतमा पत्रकार आफू बोल्दैन, पत्रकारको कुनै जिज्ञासै हुँदैन, प्रश्नै हुँदैन। यो सबै कुराहरू जनताबाट टिपेर ल्याउने हो, जनताका कुराहरू तपाईँ समक्ष राख्ने हो।
ठिक, तपाईँलाई एउटै कुरा भनिदिन्छु।
पत्रकार मिडिएटर हो, तपाईँलाई थाहा छ प्रष्ट रूपमा।
ठिक छ, एउटै कुरा म तपाईँलाई भनिदिन्छु।
मात्रै त्यति कुरा हो, सुटुक्क भन्नुभएको छ भन्ने मात्रै कुरा हो, मिल्यौँ है हामी भनेर।
ठिक छ, म एउटै कुरा भनिदिन्छु तपाईँलाई, म एउटै भनिदिन्छु। संसारमा बहुमत र अल्पमत भन्ने प्रक्रिया पनि लोकतन्त्रमै छ, होइन र? पार्लियामेन्टमा हजारौँ ऐनहरू बन्छन् नि, सबै ऐनहरू त्यहाँ भएका 275 माननीयजीले कहिले पनि साइन गरेर ऐनहरू बन्दैनन्, कुनै कुनै ऐनदेखि बाहेक। तर त्यो पार्लियामेन्टमा सबै खालका पार्टीहरू छन् नि, होइन?
पार्टीहरू छन्।
र त्यो ऐनहरू चाहे बालबालिकाका ऐन बनाउनु, चाहे महिलाका बनाउनु, चाहे नागरिकताका ऐन बनाउनु, चाहे जेसुकैका औद्योगिक क्षेत्रका ऐन बनाउनुहोस्, देशका हरेक खालका शिक्षा ऐन बनाउनुहोस्, प्रहरी ऐन बनाउनुहोस्, जे जे ऐन बनाउनुहोस्, त्यो ऐन त कसले पास गर्छ? पार्लियामेन्टले पास गर्छ। त्यो पार्लियामेन्टमा कहीँ सर्वसम्मत हुन्छ, कहीँ बहुमत र अल्पमत हुन्छ नि।
नोट अफ डिसेन्ट लेखे पनि त्यो नोट अफ डिसेन्ट सहितको
तर पार्लियामेन्ट्री सिस्टममा के छ, लोकतान्त्रिक व्यवस्थामा बहुमतलाई मानेपछि सभामुखले त्यो ऐनलाई के अरे स्वीकृत गर्नुहुन्छ र सभामुखको कार्यालय मार्फत हाम्रो अहिलेको विद्यमान कानुनले राष्ट्रपतिज्यूकोमा जान्छ। राष्ट्रपतिज्यूले लाल मोहर लगाइसकेपछि त्यो ऐन इम्प्लिमेन्टको बाटोमा जान्छ। त्यही ऐनलाई राज्यका सबै निकायले टेबलमा राखेर दफा दफा पढेर जनताको सेवामा ती ऐनहरूलाई इम्प्लिमेन्ट गर्ने हाम्रो पद्धति छ।
मान्ने हो, कार्यान्वयन हुन्छ, कार्यान्वयन
त्यस्तै पार्टीभित्र पनि हरेक पार्टीमा चुनाव हुन्छ, हरेक पार्टीमा बहुमत अल्पमत हुन्छ। अब सिट त एउटै हुन्छ, सबै त बन्दैन सभापतिहरू हरेक पार्टीमा। तर अनि त्यसलाई नस्वीकार्ने, त्यसलाई नगर्ने भए न यो पार्टी पद्धति चल्छ, न यो मुलुकको राज्य व्यवस्था चल्छ, न कुनै मुलुकको संसद चल्छ। त्यसले यसलाई के छ भने हामी त्यसरी नै बुझौँ र काङ्ग्रेस एक छ। काङ्ग्रेसको गगन थापाको नेतृत्वमा सिङ्गो पार्टी छ, सिङ्गो नेताहरू हुनुहुन्छ र जो नेताहरू अहिले बाहिर पदभन्दा बाहिर हुनुहुन्छ उहाँहरू हाम्रो लागि गार्जेन हुन्, हाम्रो लागि आदरणीय हुन्। उहाँहरू सबैको माया छ, सम्मान छ र नेपाली काङ्ग्रेस पार्टी एक ढिका छ।
सल्लाहकार।
र आउने निर्वाचन मैले फेरि भने यही एक ढिका भएको सन्देशका कारणले देशभरि जितेर संसदमा जानेछ।
शुभकामना, जय होस् नेपाली काङ्ग्रेसको, होइन?
धन्यवाद।
अब हामी यो अरू धेरै बहस हुँदैन, हामीसँग एकदमै निर्धारित समयको चापभित्र छौँ। त्यसैले गर्दा अब निर्वाचन विशेषमै हामी कुराकानी गरौँ, किनभने कार्यक्रमको नामै इलेक्सन टक। या केही कुराहरू सन्दर्भ यो इलेक्सनभन्दा बाहिरको भए पनि आवश्यक कुराहरू थिए, केही कुरा राखियो। निर्वाचन यो केन्द्रीय निर्वाचन परिचालन समितिको तपाईँ सदस्य के पाउनु भएको छ केन्द्रमा चाहिँ?
एकदम
केन्द्रीय स्तरमा नेपाली काङ्ग्रेसको अवस्था कस्तो छ?
एकदम राम्रो छ हाम्रो नेपाली काङ्ग्रेसको,
सरकार बन्छ आगामी दिनमा भन्ने कुरा मैले यहाँ राखेँ, भन्न त तपाईँले भनिरहनु भएको छ।
एकदम एकदम हाम्रो अहिले हाम्रो नेपाली काङ्ग्रेस पार्टीको वरिष्ठ नेता, देशभरिका जनताले पत्याएको, माया पाएको, एकदमै चाहिँ प्रखर वक्ता, विद्वान आदरणीय नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माज्यूको नेतृत्वमा निर्वाचन परिचालन कमिटी बनेको छ र हाम्रो प्रवक्ता आदरणीय देवराज चालिसेज्यूको नेतृत्वमा केन्द्रीय प्रचार प्रसार कमिटी बनेको छ र सबै शुभेच्छुक संस्था, भातृ संस्थाका चाहिँ अध्यक्षहरू स्वतः चाहिँ यो यसका पदेन सदस्य हुने भएको नाताले हामी पनि त्यसमा चाहिँ महासङ्घको अध्यक्षका नाताले हामी त्यो कमिटीमा छौँ र उहाँको नेतृत्वमा, उहाँको निर्देशनमा पार्टीका धेरै केन्द्रीय समितिका मान्छेहरू, पदाधिकारी त्यसमा हुनुहुन्छ र उहाँको असल नेतृत्व, सबैसँग कोअर्डिनेसन गर्ने, देशभरिका कुरा सुन्न सक्ने, सबैसँग राम्रो व्यवहार गर्न सक्ने नेता हुनुहुन्छ उहाँ। र उहाँले अहिले देशैभरिका 77 जिल्लाका सबै 753वटै स्थानीय निकायका पार्टीका पदाधिकारी पङ्क्तिलाई वडासम्म, तलसम्म, क्रियाशीलसम्म जुरुक्क उठाएर काङ्ग्रेसमय बनाउने अभियानमा उहाँको नेतृत्वले अगाडि बढेको छ र उहाँको नेतृत्व र निर्देशनमा हामी देशभरि परिचालन भएका छौँ। र सन्देश के छ भने आफआफ्नो ठाउँमा बस्ने, अन्त नकुद्ने, एउटा वार्डबाट अन्त नकुद्ने, एउटा जिल्लाबाट अन्त नकुद्ने र आफ्नो वार्डमा कमान्ड गर्ने र काठमाडौँमा बस्ने अनि सदरमुकाम जिल्लाका सदरमुकाम बस्ने, गाउँ नजाने, यो कुरा गर्न पाइन्न। तपाईँले एक मत बढाउनुहोस्, दुई मत बढाउनुहोस्, तपाईँको भूमिका कहाँ छ, तपाईँ गाउँमा जानुहोस् भन्ने पार्टीको स्पष्ट लाइन छ। र अहिले काठमाडौँमा भएका र जिल्ला जिल्लाका सदरमुकाम भएका सबै साथीहरूलाई टोल टोलमा बस्ती बस्तीमा परिचालन गरिएको छ र देशभरिको सन्देश, देशभरिको चाहिँ उत्साह, देशभरिको जाँगर चार तारे झन्डामय भएको छ। र अहिले देखिएका यी नयाँ साया पार्टी जुन छन् नि, यो अब यिनको धेरै म अरू पार्टीलाई म गाली गर्ने पक्षमा छैन, अनेक छन्, यी धेरै छन्, म यिनका बारेमा धेरै म गर्न पनि चाहन्न र म विरोध पनि गर्दिनँ, म गाली पनि गर्न चाहन्न।
नयाँ मात्रै होइन, सया पनि भनिदिनु है। त्यसमा
हामीले हाम्रो कुरा कन्भिन्स गर्ने हो, हामीले हाम्रो कुरा भन्ने हो र सबैलाई सम्मान गर्दै, सबैलाई इज्जत गर्दै हामी हाम्रो पार्टी एक नम्बर पार्टी बनाउने, कांग्रेसको ऐतिहासिक पृष्ठभूमि, हामीले गरेका काम, हामीले गरेका देशमा विकासहरू जो हामीले गऱ्यौँ नि, यी भन्दै हामी हिँडेका छौँ र निश्चित रूपमा निर्वाचन केन्द्रीय परिचालन समितिले राम्रो गरेको छ, देशभरि उत्साह आएको छ र फेरि पनि भन्छौँ हामी आउने चुनावमा बहुमत साथ हामी आउँछौँ।
आफ्नो कुरा राख्ने हो। केन्द्रीय निर्वाचन परिचालन कमिटीबाट तपाईँ अब आफ्नो आफ्नो ठाउँमा जाने भनेर तपाईँ यतातिर लाग्नुभयो, आफ्नो निर्वाचन क्षेत्रमा खटिरहनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रमा खटिरहँदा अथवा तपाईँलाई जहाँ खट्याइएको त्यहाँनिर आउनु भएको छ, अहिले मोरङमा हुनुहुन्छ, मोरङको पनि क्षेत्र नम्बर 4 मा विशेष गरेर तपाईँ खटिरहनु भएको छ भन्ने लाग्छ, किनभने त्यहाँनिरमा हुनुहुन्छ तपाईँको व्यक्तित्व एकदमै गहकिलो व्यक्तित्व अहिले गुरुराजजी हुनुहुन्छ। यसलाई पछाडि जोडौँला, के पाउनु भएको छ कोशी प्रदेशमा?
अनि एकदम राम्रो छ। म चाहिँ नि एकदम तपाईँलाई आज मैले अन्तर्वार्ता गर्दा गर्दै अहिले मेरो आदरणीय पार्टी सभापति गगन थापा केही बेरमा विराटनगर आउँदै हुनुहुन्छ, कोशी प्रदेशको राजधानी।
कोशी प्रदेशमा चाहिँ कोशी प्रदेश
कोशी प्रदेशका सबै चुनावमा लडेका माननीयहरू त्यहाँ आउँदै हुनुहुन्छ। कोशी प्रदेशको सिङ्गो पार्टी कमिटी त्यहाँ आउँदैछ। 14 जिल्लाका पार्टी सभापति र कार्य समितिका महत्त्वपूर्ण मान्छेहरू त्यहाँ आउँदै हुनुहुन्छ। उहाँ यही निर्देशन, यहाँको वस्तुस्थिति बुझ्न र यहाँ पार्टीका साथीहरूलाई सपोर्ट गर्न, पार्टीका साथीलाई ऊर्जा दिनलाई निर्वाचित नवनिर्वाचित सभापति पहिलो पटक विराटनगर आउँदै हुन्छ र आज त्यहाँ व्यापक छलफल हुन्छ र व्यापक राम्रो छ र व्यापक हामी चाहिँ 14 जिल्लामा नै काङ्ग्रेसलाई जिताउने, यहाँका सबै सिट ल्याउने गरी चाहिँ नि हाम्रो गतिविधि अगाडि बढ्छ। यसका केही रणनीतिक कुरा पनि हुन्छन्, यो टिभीमा बोल्ने कुरा भएन र चाहिँ त्यो त्यसका लागि सबै चाहिँ आउँदै हुन्छ नम्बर 1 र त्यसले एउटा अझ ठुलो गति दिन्छ भन्ने कुरामा हामी विश्वस्त भएका छौँ। र म लगायतका धेरै साथीहरू आफ्नो क्षेत्र परिचालित छौँ र मेरो क्षेत्रमा नेपालकै प्रखर विद्वान नेता, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भइसकेको, नेपाली जनताका बिचमा साहित्यमा, लेखमा, हरेक कुरामा संसारले चिनेको, देशका सबै निकायले बुझेको विशिष्ट व्यक्तित्व नेपाली कङ्ग्रेसको नवनिर्वाचित महामन्त्री गुरुराज घिमिरे मोरङको क्षेत्र नम्बर 4 मा चुनाव लड्नु, जो मेरो क्षेत्र पर्छ। त्यस्तै नेपाली कङ्ग्रेसको वरिष्ठ नेता शेखर कोइराला यहाँ हुनुहुन्छ, यहाँ मिनेन्द्र रिजाल हुनुहुन्छ, यहाँ यो क्षेत्रमा डाक्टर सुनिल शर्मा हुनुहुन्छ, फुलकुमार लालमणि हुनुहुन्छ, खड्ग फागो हुनुहुन्छ र हामी 6वटै निर्वाचन क्षेत्रमा जित्ने गरी मोरङ जिल्लाको सिङ्गो पार्टी पङ्क्ति अगाडि बढेको छ र मोरङ जिल्लामा नेपाली कङ्ग्रेसको महामन्त्री गुरुराज घिमिरे सहित सबै निर्वाचन क्षेत्रमा जिताएर संसदमा जाने गरी हामीले मोरङ जिल्लाको सबै गतिविधिहरू सञ्चालन गरेका छौँ। त्यसको लागि हामीले गर्नुपर्ने सबै खालको मतलब चाहिँ नेटवर्किङ, सबै खालको सहकार्य, सबै चाहिँ सँग चाहिँ राम्रो किसिमको सम्बन्ध बनाएर पार्टीभित्रका सबै साथीहरूलाई लगेर कुनै घात अन्तर्घात दायाँ बायाँ योचोटि काहीँ हुनेवाला छैन र हुनेहरूलाई पहिले जस्तो कारवाहीका कुरा छैनन्। हामी उहाँलाई सम्मानपूर्वक भन्न चाहन्छौँ, अब त्यो केही चल्नेवाला छैन, केही हुनेवाला छैन।
घात अन्तर्घात केही हुनेवाला छैन,
त्यो गर्न सक्नुहुन्न, त्यो गरियो भने त्यो नेपाली काङ्ग्रेस पार्टीको मान्छे हुन सक्दैन।
शङ्का पनि रहेछ नि है।
होइन होइन, तपाईँले सोधेकोले मैले भनेको त्यो हुनै सक्दैन। यसपालि नहुने र एक ढिकाबाट जाने यस्तो मुलुक हेर्नुहोस्। वास्तवमा तपाईँलाई भनौँ, देश अत्यन्तै जटिल र गम्भीर अवस्थामा छ। आर्थिक रूपमा जटिल छ, शान्ति सुरक्षाको रूपमा जटिल छ, राजस्व उठिरहेको छैन, मुलुकका उद्योग धन्दाहरू बन्द भइरहेका छन्, वैदेशिक लगानी आइरहेको छैन, होटल टुरिज्म क्षेत्रमा समस्या देखिएको छ, ब्याङ्कमा भएका पैसाहरू लगानी नभएर चाहिँ ब्याङ्कहरू चाहिँ अहिले चाहिँ समस्या परिरहेका छन्। यो सबै कुरालाई बुझेर यो नेपाली काङ्ग्रेसको जिम्मेवार पार्टीलाई चुनावमा जिताइएन, चुनावमा असहयोग गरियो र काहीँ अल्मलिने काम भयो भने त्यो दुर्घटनामा जान सक्ने सम्भावना छ। त्यसैले गर्दा यो नेपालको समग्र पद्धतिलाई कुनै विचार बिनाका, कुनै उद्देश्य बिनाका, कुनै सिद्धान्त बिनाका बाटा बाटै उठेका ठिटेउलाहरूलाई ल्याएर सरकार देश बन्न सक्दैन।
त्यस कारणले गर्दाखेरि चाहिँ नेपाली कांग्रेस पार्टी नै आवश्यक छ। र अहिले मैले भने जस्तो देश गम्भीर अवस्थामा छ, यसलाई अगाडि बढाएर मुलुकलाई आर्थिक, सामाजिक, भौतिक सम्पूर्ण रूपबाट विश्वास जगाएर अगाडि बढाउनु पर्नेछ। सुरक्षा निकायको मनोबललाई बढाउनु पर्नेछ, व्यवसायको मनोबललाई बढाउनु पर्नेछ। सबै हाइड्रो पावरको क्षेत्रमा, टुरिज्मको क्षेत्रमा, सामाजिक क्षेत्रमा विदेशमा गएका युवालाई पनि नेपालमा ल्याएर नेपालमा अब केही हुन्छ भनेर चाहिँ आशा जगाउनु पर्ने भएको हुनाले नेपाली कांग्रेस पार्टीले, गगन थापाको नेतृत्वको पार्टीले यो जगाउनेछ र मोरङ जिल्लाका सबै नेताहरू मोरङ जिल्लाका कुरा गर्दा जितेर जानुहुनेछ र 6 जनै माननीयज्यूले कतिपय सरकारमा बस्नुहुन्छ, कतिपय संसदमा बस्नुहुन्छ र मोरङ जिल्लाको विकासमा, मोरङ जिल्लाको समग्र समृद्धिमा धेरै ठुलो फड्को मार्ने हामीले विश्वास लिएका छौँ र 6वटै क्षेत्रमा निर्वाचन जित्ने काङ्ग्रेसको आकलन छ र त्यो जनताको लहरले देखिएको छ, रिपोर्टले देखाएको छ, अरू हल्लाको केही अर्थ छैन र हामी सबै क्षेत्र जित्दैछौँ।
सङ्ख्या त सङ्ख्यालाई कतिको मान्नुहुन्छ तपाईँ? जस्तै आज गगनजी आउँदै हुनुहुन्छ होइन, गगनजी आउँदैछ विराटनगरमा, त्यहाँ पनि एउटा माहौल बन्ला, त्यहाँ पनि कुनै सङ्ख्या आउला, त्यो सङ्ख्यालाई चुनाव जित्छौँ भन्ने आधार मान्न, अङ्कगणित मान्नको लागि कतिको तपाईँ स्वीकार गर्नुहुन्छ?
अनि यस्तो छ, अब चाहिँ नि
सङ्ख्याकै आधारमा तपाईँहरूले जित्छु भन्नुहुन्छ भनेदेखि परिवर्तनका कुराहरू त धेरै पहिले पनि हुन्थे, नेपाली काङ्ग्रेसले यही नाराहरू लिएर धेरै गएकै हो,
होइन, सङ्ख्या छैन, यस्तो छ, मैले हजुरले त ठिक भन्दै हुनुहुन्छ, सङ्ख्या छैन।
तर सङ्ख्याका कुराहरूलाई कतिको स्वीकार गर्नुहुन्छ?
हामी सङ्ख्या, जुलुस, नारालाई भन्दा पनि यथार्थलाई टेकेर जानलाई हाम्रो घोषणापत्र पनि अब 2-4 दिनभित्र आउँदैछ। पहिले पहिले यति लामा लामा 5-10 पानाका यत्र किताब बुकै आउँथ्यो, त्यो कसैले पढ्दैन पढ्दैन थिए, कसैले हेर्दा पनि हेर्दैन थिए, बुझाउनु पनि सकेन र त्यो लेखेका कुरा कतिपय कुरा यिनै कारणले हुन पनि सकेन। यसपालि त्यही भएर अहिले भनौँ नि, सुधारे बदलिएको काङ्ग्रेस बदलिएको देश बनाउने भन्ने जुन नारासहित हुन सक्ने कुरा, गर्न सक्ने कुरा, देशको साधनले, स्रोतले, मुलुकको भौगोलिकताले, मुलुकको चाहिँ अवस्थाले, मुलुकको आर्थिक अवस्थाले सम्पूर्ण कुरालाई हेरेर गर्न सक्ने खालको मात्रै हाम्रो घोषणापत्र आउँदैछ। र चुनाव निर्वाचन जितिसकेपछि 5 वर्षमा यो देशलाई कहाँ लाने भन्ने पार्टी सभापतिज्यू, भोलिको प्रधानमन्त्रीको चाहिँ प्रस्तावित नेता आदरणीय गगन थापाज्यूले सिङ्गो पार्टीको धारणासहित सरकारमा गएर नेपालको इकोनोमीलाई, नेपालको अर्थतन्त्रलाई, नेपालको उद्योग क्षेत्रलाई, नेपालको टुरिज्म क्षेत्रलाई, नेपालको शिक्षा क्षेत्रलाई, नेपालको युवालाई, नेपालको एकल महिलालाई, महिलालाई, बालबालिकालाई र देशको समग्र क्षेत्रलाई 5 वर्षमा कहाँ पुर्याउने, 10 वर्षमा कहाँ पुर्याउने भन्ने कुरो क्लियर मिसन सहित टिमले बनाएर बसिरहेको छ। ट्याक्क जाने बित्तिकै सरकारमा त्यो भोलिपल्टबाटै क्याबिनेटबाटै ती कुराहरूको लागू गर्न सुरु हुन्छ देशव्यापी रूपमा। त्यो म्याप बनाएर बसेको हुनाले हामीलाई विश्वास छ, भिडबाट होइन, नाराबाट होइन, यथार्थमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेर यो 30औं वर्षमा नभएका काम 5 वर्षमा हुन्छ भन्ने कुराको हामी जनतालाई आशा भरोसा दिलाउन चाहन्छौँ। किन सम्भव छ?
सम्भव छ?
मैले अघि नै भने नि त, मैले अघि नै कैयौँ देशको उदाहरण दिएँ नि, कसले गर्यो त सम्भव?
मानिसले नै गरे हो भन्ने खालको कुराहरू।
मान्छेले गरेको होइन र? त्यहाँ पनि नेता थिए पहिले, त्यहाँ पनि देश थियो, त्यहाँ पनि प्रशासन थियो, कुनै नेताले त्यहाँ पनि करप्सन गरे, फटाइ गरे, तर कोही नेता आयो, जिउँदोबाट आयो, माटो समातेर आयो, करप्सन बन्द गरो, संसारका देशसँग सम्बन्ध विस्तार गरो, संसारका डोनरसँग सम्बन्ध विस्तार गरो, जनतालाई भरोसा दिलायो, त्यहाँको प्रशासकलाई भरोसा दिलायो र देश उठ्यो। त्यसै गरी गगन थापाको नेतृत्वमा त्यो भरोसा दिलाएर माटो समातेर सिंहदरबारको कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा बसेर देशका प्रशासकलाई, देशको न्यायपालिकालाई, देशको कार्यपालिकालाई, व्यवस्थापिकालाई, युनिभर्सिटीलाई, पत्रकार जगतलाई, सम्पूर्ण नागरिकलाई, उद्योगपतिलाई, व्यापारीलाई, सारा शुभचिन्तकलाई अब देशमा के हुन्छ भन्नेको जाँगर चलाएर, कर्मचारीलाई पनि सबै कुराको चाहिँ विश्वास दिलाएर, भरोसा दिलाएर, उहाँहरूलाई कन्फिडेन्स, कारवाही गरेर होइन, कन्फिडेन्समा ल्याएर अब साँच्चै हामीले काम गर्नुपर्छ भने यो थर्काएर, हप्काएर, लफडाएर, मुद्दा चलाएर जेल हालेर मात्रै मुलुक बन्दैन।
कारवाही गरेर होइन, कन्फिडेन्समा हो। यो कुरा राम्रो।
जति गर्दा पनि अपराध गर्ने मान्छे जेल हाल्ने पद्धति गर्छ कुरो, तर पहिलो कुरो विश्वासमा लिनु पर्यो, प्रेमले, सद्भावले, उहाँहरूलाई चाहिँ एउटा जाँगरले, जोसले, आत्मीयताले अगाडि बढाउनु पर्यो। त्यो आत्मीयता, त्यो विश्वास, दृढता, सङ्कल्प नेपाली कांग्रेस सिंह पार्टीले लिएको छ, आउने नेतृत्वले लिएको छ र हामी सुतेका मान्छेहरू, निराशा भएका मान्छेहरूलाई उठाउँछौँ, प्रशासकलाई उठाउँछौँ, सेना पुलिसलाई उठाउँछौँ, सिङ्गो राज्यका सबै संयन्त्रलाई विश्वासमा लिएर, संसारको डोनरलाई, संसारका देशलाई विश्वासमा लिएर दुईटा यत्रा शक्तिशाली राष्ट्रको बीचमा भएको मुलुक र संसारका बीचमा यो मुलुक आफ्नो आजसम्म कसैको अधीनमा नरहेको, कसैको पन्जामा नरहेको, कसैबाट स्वतन्त्र नभएको देश अविच्छिन्न यो मुलुकलाई एक ठाउँमा
अविच्छिन्नै राख्ने।
र यसको चाहिँ अखण्डतालाई कायम राख्दै सगरमाथाको देश, बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, सबै जाति भाषा लिङ्ग वर्गले शान्तिपूर्वक बाँच्न पाउने यो देश हो। महिला हिंसा नभएको देश, कुनै पनि अपराध नभएको देश, कुनै पनि तोडफोड नहुने देश, सबै संसारका उद्योगपति व्यापारीहरू आएर व्यापारमा नेपालमा आएर लगानी गर्ने, व्यापार बढाउने, उद्योग धन्दा चलाउने पाउनुपर्छ, यहाँ आउन पायो भने भनेर ललायत पाउनु पराउने देश बनाउने अभियानमा नेपाली कांग्रेस पार्टी अगाडि बढेको छ। र यो अभियानमा हामी साँच्चै यहाँ कुनै बोल्यो भने इमान्दारीपूर्वक आज हाम्रो रिपोर्ट आइरहेको छ, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म, पहाडमा तराईमा चार जोसले आज चाहिँ बदलिएको काङ्ग्रेस बदल्छ भन्ने विश्वासले मान्छे हिँडेका छन्, त्यो देखिएको छ। र 21 गते पछाडि यो बोली होइन, व्यवहारले भोलि देखिनेछ र हामी सङ्कल्प छौँ। म तपाईँको टेलिभिजन मार्फत नेपाली जनतालाई, मोरङका जनतालाई, यो कोशी प्रदेशका जनतालाई हात जोडेर भन्न चाहन्छु, एउटा नेपाली काङ्ग्रेस पार्टीको एउटा जिम्मेवार कार्यकर्ता, एउटा सिपाही भएको नाताले काङ्ग्रेस पार्टी सुध्रेको छ, सुध्रिन्छ, बदलेका छौँ, देश बदल्छौँ र आउने नेतृत्वले सुशासन प्रत्याभूति गर्दै सिङ्गो देशलाई नेतृत्व गरेर यो नेपालमा डिबी गरेर अमेरिका जाने होइन, डिबी गरेर अमेरिका र युरोपका मान्छे नेपालको मुस्ताङमा, इलाममा, पाँचथरमा, धनकुटामा, तेह्रथुममा, भोजपुरमा, हुम्ला जिल्लामा आएर बस्ने गरी संसारका मान्छे डिबी भएर नेपाल आउने र यो नेपालमा आएर बस्छु भन्ने वातावरण बनाउने गरी नेपाली काङ्ग्रेस नेतृत्व अगाडि बढ्छ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु।
नेपाल
र त्यसका लागि भोट माग्न आदरणीय जनताहरूको पाउमा शिर झुकाएर यो चोटिको निर्वाचनमा रुख छापमा मतदान गरी तपाईँहरूले काङ्ग्रेसका सबै उम्मेदवारलाई विजय गराइदिनका निम्ति म यो टेलिभिजन सुन्ने हुने आदरणीय मेरा सम्मानित, मेरा परम आदरणीय नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र तपाईँहरूसँग विनम्रतापूर्वक नेपाली काङ्ग्रेसको रुख छापमा भोट हालेर विजयता गराइदिनु हुन म हार्दिक रूपमा हात जोडेर म अनुरोध गर्न चाहन्छु।
त्यसकै लागि भोट भन्नु खोज्नुभयो। भनेपछि मैले अब तपाईँले भोट मागिसक्नुभयो, अनुरोध पनि गर्नुभयो, सबै कुराहरू यिनै हुन्। सङ्घीय निर्वाचन हो यसपालिको। थोरै मैले मेरो आफ्नो जिज्ञासा चाहिँ यहाँनिर राखेँ र जनताबाट उठेको कुराहरू पनि यिनै छन्। थोरै कुरा के राखौँ भने सङ्घीय निर्वाचन भनेको विकासको लागि होइन, सङ्घीय सांसदहरू भनेको विकास गर्ने होइनन्, नीति बनाउने हुन्। हो नि है, म गलत छुइनँ नि, नीति बनाउने हुन्। तर नीति बनाउनको लागि बनेको सरकार थियो नि, संयुक्त सरकार थियो, एकदम दुई तिहाई बहुमतको सरकार थियो। त्यो दुई तिहाई बहुमतको सरकारले पनि त्यो काम गर्न सकेन जुन उद्देश्यले सरकार गठन भएको थियो, होइन? संविधान संशोधनका बुँदाहरू लिएर तोकेरै त्यहाँनिर 15 बुँदे सहमतिका घोषणा गर्दै सरकार बनाएको थियो। ती काम त थाती नै रहे। तपाईँहरू दोष दिनुहुन्छ, यसै यो आन्दोलनलाई दोष दिनुहुन्छ। मिसन 84 थियो, त्यतिन्जेलसम्म केही गर्थ्यौँ भन्थे। तत्कालीन प्रधानमन्त्री केपी ओलीले त 87 पुर्याइदिनु भएको थियो, तपाईँहरू चुप लाएर बस्नु भएको थियो। अब त्यो काम चाहिँ गर्नुहुन्छ गर्नुहुन्न त? अब चाहिँ त्यो कामलाई तपाईँहरूको नजर छ कि छैन? अब त बदलिएको छ काङ्ग्रेस, किनभने यसलाई सत्यलाई सत्य मान्नुपर्छ, होलाई हो नै भन्नुपर्छ, सेतोलाई सेतो, रातोलाई रातै भन्नुपर्छ, होइन? बदलिएको छ काङ्ग्रेस, अरू पार्टी बदलिएको छैन। म भन्छु मेरो विचारमा बदलिएको छ काङ्ग्रेस, किनभने उसले युवा नेतालाई अहिले सभापति बनाएको छ, होइन? तर यो बदलिँदो काङ्ग्रेसले त्यो काम गर्छ गर्दैन भनेर मैले प्रतिबद्धता मागेँ तपाईँसँग। तपाईँ जतिको नेतृत्वले, एउटा केन्द्रीय स्तरको तपाईँ जतिको प्रखर वक्ताले यो कुरा चाहिँ तपाईँले भन्नुपर्छ र तपाईँ भोलि सरकार गठन हुन्छ भनेर पनि तपाईँले भनिरहनु भएको छ। गठन गरिसके पछाडि यो थाती भएको काम चाहिँ गर्छ गर्दैन भन्ने खालको कुरा मैले राखेँ अन्तिम चरणमा।
एकदमै म एकै चरणमा लाइनमा भन्न चाहन्छु कि वास्तवमा हिजो बहुमतको सरकार दुईटा एमाले र चाहिँ काङ्ग्रेसको सरकार बन्यो। यिनै खालका विकृति विसङ्गतिका कारणले गर्दा मुलुकमा एउटा मैले अघि भने नि षड्यन्त्र देशी विदेशी मुलुकभित्र बाहिर जे भएर पनि जुन खालको चाहिँ यो गरियो, यो गलत काम भएको छ। र म फेरि भन्दैछु, अघि भन्यौँ बदलियौँ काङ्ग्रेस बदल्छौँ देश भन्ने आज आएको छौँ। अब बितेका कुराका प्रति कसैलाई नलाग्दैन म अनुरोध गर्न चाहन्छु। त्यही भएर एक ढिक्का भएर काङ्ग्रेस आउँछ र काङ्ग्रेसको बहुमतको सरकार बन्छ र यी सबै संविधानमा परिवर्तन गर्नुपर्ने, कानुनमा परिवर्तन गर्नुपर्ने, देशका सबै क्षेत्रमा सुधार गर्नुपर्ने, अघि मैले भने सबै कुरा गर्ने काममा जे जे कमी कमजोरी हिजोको नेतृत्वले गर्यो, हिजो शासन प्रशासन चलाउँदा सरकारमा बस्दा जे जे गर्दा कमी कमजोरी भए ती सबैका नाममा, जनताका नाममा सिङ्गो पार्टी पङ्क्ति हामी सबै कार्यकर्ता फेरि पनि हात जोडेर माफ माग्न चाहन्छौँ कि भविष्यमा कुनै पनि गल्ती नगर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र तपाईँलाई निराशा नबनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र शिर झुक्ने, तपाईँलाई काङ्ग्रेसका कारणले शिर झुक्ने अवस्था बनाउन त हामी दिनेवाला छैनौँ र सबै कुरा पुराना कुरालाई थाती राखेर नयाँ ढङ्गबाट गएर संविधान, जनताले चाहेको संविधान, मुलुकका नागरिकले चाहेको संविधान, प्रशासन शासन चलाउन चाहिने संविधान, संसारका मान्छे, संसारका उद्योगपति व्यापारीहरू आएर, संसारका डोनरहरू आएर नेपालमा काम गरेर सहयोग गर्न सक्ने खालको संविधान बनाएर देशको शासन पद्धति र उसलाई बनाउने कुराको अठोट राख्दै आउने काम इमान्दारितापूर्वक काङ्ग्रेसले गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। कुनै गल्ती गर्ने छुट पनि छैन, कुनै पनि किसिमको गफ दिने छुट पनि छैन, कुनै ढाँट्ने छुट पनि छैन। यो सबै कुरा नगरिकन इमान्दारीपूर्वक जनतालाई शिरमा राखेर, नागरिकलाई शिरमा राखेर, देशलाई शिरमा राखेर नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वले मुलुक सञ्चालन गर्नेछ, सबैलाई सम्मान गर्नेछ, राजनीतिक दललाई सम्मान गर्नेछ, कर्मचारीलाई सम्मान गर्नेछ, सुरक्षा निकायलाई सम्मान गर्नेछ, साहित्यलाई, पत्रकारलाई, उद्योगपति, व्यापारी, युनिभर्सिटी, कलाकार, पत्रकार सबैलाई सम्मान गर्दै सबैलाई एक ढिक्का बनाएर सबैको साथ र सहयोग लिएर मन जितेर, तर्साएर होइन, ठुला कुरा गरेर होइन, धम्क्याएर होइन, कानुन लगाएर पेलेर होइन, माया र प्रेमले स्वभावले जोडेर गल्ती कमी कमजोरीलाई स्वीकार्दै माफी माग्दै सबैको राय र सुझाव र सल्लाहमा केन्द्रीय सरकार, भविष्यमा प्रदेश सरकार र 753कै सरकार चलाउने अठोट लिएर हामी हिँडेका छौँ र यसलाई यो पटक सहयोग गरिदिन निम्ति अनुरोध गर्न चाहन्छौँ।
सबैको मन जित्ने सरकार बनाउँछौँ भन्नुहुन्छ। स्थानीय सरकार।
गल्ती नगर्ने गरी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र देशमा सुशासन ल्याएर संसारमा गएका मान्छेलाई नेपालमै डाँडा काँडामा आएर चाहिँ बसेर काम गर्ने वातावरण चाहिँ हामी अगाडि बढ्छौँ। हाम्रो धारणा यो छ।
हस् हस्।
एकदम धन्यवाद।
अन्तिममा तपाईँलाई छोटो एउटा क्लिपै हुने गरी जनतासँग भोट माग्न तपाईँलाई यो समय मैले प्रदान गरेँ। अघि बोल्दा बोल्दैका भोट, अहिलेको तपाईँको आफ्नो विचारका साथमा जनताले छोटो तरिकाले यो निर्वाचनसँग सम्बन्धित भएको कार्यक्रमले गर्दाखेरि तपाईँले त्यो अवसर जनतासँग, क्यामेरा यतातिर छ, तपाईँ जनतासँग समक्ष छोटकरीमा भोट माग्नुहोस्।
एकदम अहिले म एकदम भन्छु, म अहिले यति भन्छु, अहिले भन्छु, अनेकौँ नामका प्रधानमन्त्रीहरू अहिले प्रधानमन्त्री बन्ने के बन्ने भनेर आएका छन्, जनतासँग नभेट्ने, नागरिकसँग नगर्ने अनेक आएका छन्। 21 गतेको चुनाव पछाडि मोतीबिन्दु लागेको आँखाले जसरी चाहिँ धमिलो देखेर मान्छे चिनिँदैन, कहाँ बाटो चिनिँदैन, 21 गते पछाडि मोतीबिन्दु खोल्नेवाला छ। त्यो खोल्दाखेरि छ्याङ्ग जनता हुनेछन्, त्यतिखेर काङ्ग्रेसले जितेको देखिनेछन् र यी जम्मै अहिले देखेका अनेकौं थरीका भूत प्रेतहरू, अनेकौं किसिमका नौटङ्की बाजीहरूको अन्त्य हुनेछ र चाहिँ नि देशमा समृद्धशाली बाटो बनाउनेछौँ र नेपाली कङ्ग्रेस पार्टीलाई फेरि पनि हामी अघि महिला, बालबालिका, ज्येष्ठ नागरिक, उद्योगपति, व्यापारी, देश सम्पूर्ण क्षेत्रको चाहिँ सुधार गरेर जनतालाई न्याय गर्ने काममा हामी लाग्ने भएको हुनाले योचोटि नेपाली कङ्ग्रेसको आगामी फागुन 21 गते हुने निर्वाचनमा समग्र देशवासी, कोशी प्रदेश र मोरङवासीका दाजुभाइ दिदीबहिनीहरूलाई इमान्दारितापूर्वक भोट दिएर सहयोग गरिदिन निम्ति म अपिल र आग्रह निवेदन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
तपाईँको समय र विचारको लागि एकदमै हामी यो फटाफट न्युजको होल इन्टायर टिम नै आभारी छौँ र आभार व्यक्त गर्दछौँ तपाईँको समय र तपाईँको विचारको लागि। आजको निर्धारित समय सिद्धिसकेको छ र दर्शकवृन्द, हामी अहिलेसम्म कुराकानी गरेका थियौँ इलेक्सन टकमा रहेर नेपाली काङ्ग्रेसका निर्वाचन परिचालन कमिटीका सदस्य, केन्द्रीय निर्वाचन परिचालन कमिटीका सदस्य तथा नेपाली काङ्ग्रेस का महासमिति सदस्य तथा निर्वाचन समिति एवं नेपाली काङ्ग्रेसका युवा नेता साथै लोकतान्त्रिक गैर सरकारी संस्था महासङ्घका वर्तमान अध्यक्ष डिल्लीराम गिरीसँग हामी कुराकानी गरिरहेका थियौँ। डिल्लीराम गिरीसँग गरिएका कुराकानी तपाईँ युट्युबमा फटाफट नेपाल अफिसियल लगन गरेर, त्यसै गरेर www.fatafatnepal.com लगन गरेर वेबसाइटमा अनि तपाईँ फेसबुकमा फटाफट न्युज लगन गरेर हामीलाई हेर्न पढ्न सक्नुहुन्छ। यो कार्यक्रम हरेक हप्ता ठिक यसै समय र यसै बारमा तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। इलेक्सन टकको आजको निर्धारित समय सिद्धिसकेको मैले तपाईँलाई घोषणा गरिसकेको छु। तथापि आगामी दिनमा यस्तै कुराकानी लिएर अन्य पार्टी वा दलका नेतासँग इलेक्सन टकमा बसेर कुराकानी गर्ने बाचाको साथ बिदा हुन्छु। हवस् त, नमस्ते।